समूहको छैटौँ साधारण सभामा सर्वप्रथम साथै नेटजीका सम्पूर्ण आजीवन सदस्य तथा सदस्यज्यूहरू, आज यो कार्यक्रममा छैटौँ साधारण सभामा उपस्थित हुने
गोरखापत्रका समाचारदाता पत्रकार कोकिला भण्डारीज्यू उपस्थित रहेको छ। उहाँलाई
हक हितका लागि भनेर हामीले उत्थान गरेका थियौँ। करिब आजभन्दा 6 वर्ष अगाडि हामीले सुरु गरेको यो समूह निकै राम्रो रफ्तारबाट अगाडि बढिरहेको अवस्थामा केही अहिले मैले साथीहरूलाई कहाँ कहाँ मन अलिकति दुखेर आउँछ, तर यो प्रविधि भड्को भएको देखिँदैन। किनभने कम्युनिटीहरू पनि कसैसँग कुनै पनि काम हुँदैन। यो व्यापार नाना गर्दा हामी सबै धेरैजना समूह आजको दिनमा आइपुग्दा अलिकति सबैजना मिलेर अब सातौँमा पुरा गर्ने बाचा गर्ने साथीहरूलाई पनि म के भन्न चाहन्छु भने वास्तवमा भूगोलका कारणले उहाँहरूलाई अलिक बढी राजधानी केन्द्रित हुने इटहरी, दमक, धरान। अहिलेको अध्यक्षज्यू तेह्रथुमबाट हुनुहुन्छ, जो उहाँलाई यहाँ आएर सबै काम गर्नका लागि अलिक कठिन भएको छ। त्यस कारणले पनि अलिकति हामीलाई अलिक गाह्रो भएको हो कि भन्ने लागेको छ। गर्दै हामी आगामी दिनमा एकजुट हौँ। आजको यो हाम्रो
पक्कै पनि संस्थापक अध्यक्ष अभिभावक नै हुन्छ, चिन्तित पक्कै पनि बनाउँछ। अतिथि श्री विज्ञान शाहजीलाई
धन्यवाद। यो संस्था, यो समाजको हाम्रो एकजना तपाईँलाई सपोर्ट गर्नुभएको छ, जुन एउटा लक्ष्य गर्नुभयो, त्यो मेरो त भन्नाले अहिले भन्नुभयो, हाम्रो दाजुभाइ साथीहरूको सङ्ख्या घट्दो क्रममा छ। त्यसको लागि भयो किन यहाँ अध्यक्ष नभएर कि यहाँ सफाइ नभएर कि के भएर चाहिँ पत्ता लगाउन र यसमा समस्या निवारण पनि जरुरी छ। मलाई एकदम गाह्रो छ। हामीले एकअर्कालाई सहयोग गरेर मात्र अघि बढ्न सक्छौँ। र अर्को एउटा हामी प्रश्न एउटा छ के हो भने हामी साधारणतः वर्ष दिनभरि हाम्रो कम्युनिकेसन ग्याप यो कति चाहिन्छ जस्तो लागेर मलाई चाहिँ यहाँहरूले भन्नुभएको थियो, त्यो कुरा सुन्नुभयो। एज अ होलसेल व्यापारी चाहिँ कसरी के सहयोग गर्न सकिन्छ, हामीले यो कर्तव्य छ, कसरी सपोर्ट गर्छ, हजुरहरूलाई सहयोग गर्नलाई कसरी गर्न सकिन्छ, साझा प्रयोग गर्न सकिन्छ।
यस मञ्चमा उपस्थित विशेष अतिथिका विद्युत प्राधिकरण समूहका अध्यक्ष श्री जगेर्ना र पहिचानको लागि यी सब सङ्गठित भइसकेपछि यो गहना हो, यो हुनैपर्छ। 365 दिनमा एक दिन भेटेर, कम्तीमा एकचोटि चाहिँ भेटेर हामी सबैजनाले एकअर्काको दुःख सुख मौका परेपछि गर्नुपर्छ। तर समूहहरूले आज जुन उपस्थित गराउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। म फोटोग्राफर सङ्घ मोरङको अध्यक्ष, मलाई पनि आमन्त्रित गर्नुभएको छ। मलाई भन्दा पनि मेरो सङ्घलाई आमन्त्रित गर्नुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई। पक्कै पनि साथीहरू, हामी हिजो अस्तिसम्म जस्तै यहाँ हेर्नुहोस्, अस्फूर्त तरिकाले यहाँ आज उपस्थित हुनुपर्ने अरू सबैजना साथीहरू, तर हुन सकिरहेको छैन। यसको हामीले समीक्षा गर्दै जानुपर्छ आउने दिनमा। यो सङ्घलाई फोटोग्राफर सङ्घ मैले पनि जन्माएँ, 2 वर्ष जति हुँदैछ। मैले पनि साधारण सभा गरेँ। धेरै साथीहरूलाई जुटाउनलाई अलिक सोचे जस्तो हुँदैन। परिकल्पना र कल्पना त हामी धेरै ठुल्ठुलो गर्छौँ। पक्कै पनि हामी अहिलेको समयमा स्मार्टफोन चलाउँछौँ। प्रविधिलाई, त्यस्तो प्रविधिलाई प्रयोग गरिरहेको एउटा यस्तो बनाउनुहोस् तपाईँहरू, जहाँ कुनै साथीले तपाईँको राम्रो काम गरेको छ भने गर्नुहोस् जस्तो मलाई लाग्यो। किनभने एमाले, कङ्ग्रेस अथवा कुनै पनि पार्टीले, जस्तै अहिले तपाईँ हामी यहाँ बसिरहेछौँ, तर अहिले कुनै पार्टीले हिजो अस्तिको इतिहासमा के थियो भनेदेखि हामी आफ्नो पर्सन जन्माए, कुनै एउटा मिटिङ राख्दाखेरि साह्रै गाह्रो हुँदो रहेछ क्या साथीहरूलाई जुटाउन। त्यो त एउटा जिल्लाभरिको आधारमा कुरा हुँदाखेरि भनेपछि उमेशजीले तपाईँले यति गर्नुभयो, मलाई धेरै खुसी लाग्यो आज। र हाम्रो
सबै।
प्राविधिकसँग सम्बन्धित साथीहरू, सदस्यहरू रहेको भएको आफ्नो कार्यस्थलमा हुने कामलाई तालिमसँग जोडेर तालिम र आफ्नो कामको बिचमा जुन ग्यापहरू रहेको कुराहरू हटाउनु भएको छ। किनभने जसरी हाम्रो इलेक्ट्रोनिक्स त के छ, दिनको दिनै अपग्रेड भइरहेको छ, नयाँ नयाँ कुराहरू आउँछ। आज बजारमा आएको कुराहरू र भोलि आएको कुराहरू मिल्दैन। भोलि त्यसको प्राविधिक भइसकेपछि त हामीले आफूले आफूलाई अपडेट राख्नु पर्यो। आफूले गरेको कुराहरू चाहिँ भोलि त्यो स्किलसँग, त्यो सिपसँग हामी भिजेनौँ, हामी आफूले आफूलाई अपडेट राख्न सकेनौँ भने फेरि हामी आफै पछाडि पर्ने हुन्छौँ। त्यो कुराहरूलाई मध्यनजर राख्दै विभिन्न तालिमहरू सञ्चालन भइरहेको छ, त्यो म हेरिरहेको छु। अब आएको छ, म पनि त्यो कुरामा जानकार छु र यस्तो कार्यक्रमहरूबाट आपसी सद्भाव, आपसी मेलमिलाप पनि बढ्छ। अब मेरो तर्फबाट सजेसन पनि दिन चाहन्छु। अब जस्तै धेरै ठाउँबाट साथीहरू हुनुहुन्छ, पहाडबाट हुनुहुन्छ, तराईबाट हुनुहुन्छ, सधैँ यसरी भेला भइरहन सकिँदैन। यसरी तालिम पनि सधैँ टाढाबाट आएर 15 दिन 20 दिनको तालिम लिन पनि गाह्रो हुन्छ। अब अहिले हामीले विभिन्न अनलाइन प्लेटफर्महरूमा पनि यसको सुविधा पाएको छौँ होइन। कोभिडदेखि नै अगाडि त हामी अनलाइन क्लासहरू कसरी चलाउने भन्ने कुराहरूमा पनि एकदम कन्फ्युजन हुन्थ्यो। कहीँ अनलाइनमा पढिन्छ, विदेशतिर अनलाइनमा पढ्थ्यो भन्दाखेरि कहीँ अनलाइनमा रमाइलो हुन्छ, पढ्न पढेको त क्लासमै आएर कलमले कपीमा लेखेर पढ्नुपर्छ भन्ने जुन हाम्रो चाहिँ एउटा धारणा थियो, त्यो धारणा पनि अहिले बिस्तारै बिस्तारै अनलाइनमा विभिन्न प्लेटफर्महरू जस्तै जुमहरू, गुगल मिटहरू छ, त्यसमा हामी हप्तामा एक दिन एक घन्टा भेला हौँ, कुनै विशेष प्राविधिक मान्छेहरू, टिचरहरूसँग डिस्कसन गरौँ, प्यानल डिस्कसनहरू गरौँ, विभिन्न विज्ञहरूसँग परामर्श लिउँ। हामी सबैजना उपस्थित भएर हप्तामा एक दिन एक घन्टा त सबैजनाले टाइम निकाल्न सकिन्छ। त्यसो गऱ्यौँ भने दुई तिनवटा कुरा हुन्छ। एउटा हाम्रो स्किलसँगको कुराहरू पनि हुन्छ, साथीहरूसँग नजिक हुने अवसर पनि पाउँछौँ हामी सबैजनाले। र त्यो तपाईँको इन्टरनेसनल फोरमसम्म पुग्न सकिन्छ यस्तो कुराहरू होइन। विदेशी विज्ञहरू पनि तपाईँले हामीसँग अभाइलेबल हुन सक्नुहुन्छ। त्यस्तो धेरैवटा कार्यक्रम हामी अहिले पनि सञ्चालन पनि गरिरहेका छौँ। हामीले पनि यो कुरा स्टार्ट गरौँ, यो एउटा राम्रो पक्ष हुन्छ। अर्को अब हामी त इलेक्ट्रिकल इलेक्ट्रोनिक्स भइसके पछाडि वर्षमा अलिकति हाम्रो इलेक्ट्रोनिक्सतिरको पार्टहरू झल्किने खालको कार्यक्रमहरू पनि आयोजना गरौँ। जस्तै रोबोटिक्स कम्पिटिसनहरू गराउन सक्छौँ हामी। विभिन्न स्कुलहरू, प्लस टूहरू, इन्जिनियरिङ कलेजहरू छन्, तिनीहरूलाई समावेश गरेर उनीहरूसँग पनि सर्टेन शुल्क लिएर तिनीहरूलाई पहिलो, दोस्रो, तेस्रो हुनेलाई पुरस्कार वितरण गर्ने गरेको एउटा प्रोग्रामहरू पनि गर्न सकिन्छ। यस्तो यस्तो कुराहरूमा हामी एक्टिभ हुनुपर्छ, किनभने यो प्रदेशभरिको इलेक्ट्रोनिक्स, इलेक्ट्रिकल इलेक्ट्रोनिक्सहरू जति छन् सबै हामी नै हौँ, यहीँ छौँ भनेपछि त्यो जिम्मेवारी पनि हाम्रै हुन्छ। यो इलेक्ट्रोनिक्स इलेक्ट्रोनिकलको फेजमा हामीले हाम्रो ठाउँको उत्थान गर्नुपर्ने जिम्मेवारी पनि हो हाम्रो। अब यस्तो गर्दै गर्दै हाम्रो सक्रियता बढ्यो भने अझै हामी चाहिँ विभिन्न फोरमहरू, इन्टरनेसनल फोरमहरूको मेम्बरसिप पनि लिन सक्छौँ। अब चेम्बर अफ कमर्सको पनि सदस्य हुन सक्छौँ। अरू अरू कुराहरू पनि धेरै छ। अब यस्तो कुराहरूमा भन्दै मैले यस संस्थाको उत्तरोत्तर प्रगतिको दुई चार शब्दहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद प्रमुख अतिथिज्यूलाई। आफ्नो प्रमाणपत्र वितरण कार्यक्रमलाई जोड्दै म ग्रहण गर्नको अब्बास साफीज्यू, त्यसै गरी दिवान सिंह प्रधानज्यू, आफ्नो प्रतिवेदन प्रस्तुत गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। दिनुहुनको लागि म हार्दिक अनुरोध गर्दछु।
र साथ दिने गरेका छ। जुन हाम्रो कमी कमजोरी यस संस्थामा देखिरहेछौँ त्यसलाई चाहिँ हामी फेरि सुधार्ने प्रयास गर्न जान्छौँ। र म के भन्न चाहन्छु भने मेरो मनमा लागेको कुरा म भनिदिइहाल्छु, त्यसको लागि हाम्रो नवीनजी नरिसाइदिनु होला। नवीनजी पहिले नै रिसाइदिनुहुन्छ के प्रेमजीले के के भन्दै के के भनेर यस संस्था विषयमा भन्न चाहनुहुन्छ भनेर। म के भन्न चाहन्छु भने हाम्रो यस संस्था 7 वर्ष अगाडि नवराज सरज्यूले एउटा पहिचानको रूपमा उदाहरण दिनुभएको थियो। हाम्रो विराटनगरदेखि लिएर पूर्वाञ्चलसम्म, पूर्वाञ्चलभरि भनौँ न, टेक्निसियनलाई एक ढिक्कामा ल्याउन लागि उहाँले निकै प्रयास गर्नुभयो। योभन्दा पहिलो साधारण सभामा लमसम 500 जना उपस्थित गराउनु भएको थियो। उहाँलाई चाहिँ धेरैदेखि एकदम मित्र धेरैदेखि उहाँलाई धन्यवाद दिनुपर्छ, किनकि त्यहाँबाट हाम्रो सुरुवात भयो। पहिले नेताजी भनेर हामीले चिन्ने गर्थ्यौँ एउटा संस्था नेताजी, नेताजीबाट हाम्रो नेटजी आउनुभयो। नेटजीबाट हामीले हरेक टेक्निसियनलाई सम्पर्क गऱ्यौँ, ग्रुप बनायौँ, मिडियामा एक अर्कालाई सम्पर्क गर्न थाल्यौँ र यहाँसम्म पुग्यौँ कि ट्रेनिङ पनि उहाँले दिनुभयो, ट्रेनिङ दिलाउनु भयो, दिनु पनि भयो। र त्यसमा हाम्रो आबद्ध जस्तै मित्रहरू दाईहरू हुनुहुन्थ्यो, यस संस्थाको विशिष्ट उपाध्यक्षजीहरू जस्तै सबैजना मिलेर एउटा परिश्रम गर्नुभएको थियो, जुन एक ढिक्कामा चाहिँ टेक्निसियनहरू एक ढिक्कामा चाहिँ आउनुभएको थियो। जस्तै फर्स्ट ट्रेनिङ हुँदाखेरि लमसम 100भन्दा बढी मान्छे, 100भन्दा बढी टेक्निसियनहरू आबद्ध हुनुभएको थियो। सक्सेस भइसकेपछि ठाउँ ठाउँमा प्रचार पनि भयो कि यस संस्थाले के काम गरिरहेछ, यस संस्था भयो धनकुटाभन्दा माथि जहाँ सामान पुग्दैन थियो त्यस संस्थाले पनि पुर्याएको छ त्यहाँनिर। र सम्पर्क हुँदाखेरि एक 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 अर्कालाई सम्पर्क नगरेर मिडियाबाट सम्पर्क गरेर यहाँसम्म आएको। हाम्रो टेक्निसियन, एउटा टेक्निसियनले 5 एक सम्पर्कमा आइन्छ, त्यसलाई चाहिँ हामी गर्नुपर्ने हुन्छ।
त्यसै गरी हाम्रो
थोरै त थोरै सरे त।
सल्लाह भए अनुसार
पूर्ववक्ता साथीहरूले भने जस्तै हाम्रो नेपाल विद्युतीय प्राविधिक समूह भनेको एउटा प्रदेशमा चित परिचित संस्था हो। हिजो छैटौँ वर्ष पार गर्नुभन्दा अगाडि म पनि यो संस्थामा एक वर्ष सहसचिवको भूमिकामा रहँदाखेरि सम्पन्न गर्नका लागि सदस्य साथीहरू, विशेष गरी हामी यो छैटौँ साधारण सभामा यहाँ उपस्थित भएका छौँ। यो छैटौँ साधारण सभासम्म हामीलाई आइपुग्न यहाँभन्दा अगाडिका समितिहरूले र सदस्य साथीहरूले जुन महत्त्वपूर्ण भूमिका खेल्नुभएको थियो, त्यो महत्त्वपूर्ण भूमिकालाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु।